आज हामी विशेष रूपमा चाहिँ शरणको बेलामा मौरी चलाउनुहुन्छ कि हुँदैन, शरणको बेलामा मौरीलाई काट्नुहुन्छ कि हुँदैन, शरणको लागेको बेलामा के गर्ने त मौरीलाई भन्ने विषयमा हामी जानकारी दिँदैछौँ। यो चाहिँ हजारौँ मौरी पाल्ने किसानहरूलाई खुल्दुलीको कुरा हो। कोहीले भन्नुहुन्छ शरणले खासै फरक पर्दैन, कोहीले भन्नुहुन्छ शरणको बेलामा जे गरे पनि हुन्छ, कोहीले भन्नुहुन्छ काट्नु हुँदैन। हामी धेरै किसानहरू चाहिँ के छौँ भन्दा त्यसमा चाहिँ के छौँ त, कन्फ्युज छौँ। कोहीलाई थाहा छ, कोहीलाई थाहा छैन। हरेक मान्छेलाई आफ्नो आफ्नो विचार भनिरहेका छन्, जुन आज हामी यो विषयमा चाहिँ प्रष्ट हुन सक्छौँ। शरण लागेको बेलामा मौरी काट्दाखेरि के समस्या आइलाग्छ त? मौरी भाग्ने हुन्? मौरी कहिले जिन्दगीभर त्यो घारमा नआउने हुन्? मौरीलाई शरणदेखि एलर्जी भएको हो या शरण लागेको बेलामा मौरी काट्नुहुन्छ? मौरी कुन समयमा काट्ने, कुन समयमा नकाट्ने भन्ने विषयमा आज हामी हजुरहरूलाई एकदम महत्त्वपूर्ण भिडियो चाहिँ हामी जानकारी दिँदैछौँ। हजुरहरूले यो च्यानललाई अन्तिमसम्म हेरेर र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि यो भिडियोहरू हाम्रा यो च्यानलका भिडियोहरू वाच गर्नु भएको छैन भनेदेखि प्रत्येक भिडियो वाच गर्नुहोस्। हरेक कुरा विषयमा, हरेक ज्ञानको विषयमा हामी जानकारी दिइरहेका छौँ। आजको विषय छ हाम्रो शरण लागेको बेलामा मह काट्नुहुन्छ कि हुँदैन, शरण लागेको बेलामा मह काट्दा के हुन्छ भन्ने विषयमा छ। अब धेरै मौरी पाल्ने किसानहरू हुनुहुन्छ, व्यवसाय ढङ्गले मह काट्ने, मह पालन गर्ने, मौरी पालन गर्ने व्यक्तिहरू त कमै हुनुहुन्छ होला। तर एउटा घार, दुईटा घार, तिनवटा घार, पाँचवटा घार, मुढे घार, आधुनिक घार, खोपे घार, हरेक घारमा तपाईँले मौरी पाल्नु भएको छ। त्यसैले गर्दा तपाईँलाई आज हामीले दिएको जानकारी शरणको बेलामा मौरीलाई चलाउने कि नचलाउने, कुन समयमा कसरी शरण लागेको छ थाहा पाउने कसरी, मौरी काट्नुहुन्छ कि हुँदैन कसरी थाहा पाउने, र शरण लागेको बेलामा मौरीलाई काट्दा के असर गर्छ त, कतिपय कुराहरूमा हामी गलत भरममा पनि छौँ। हजारौँ मान्छेहरू चाहिँ केमा छौँ, गलत भरममा छौँ। शरणको बेलामा मौरी चलाउनु हुँदैन, अर्को बेलामा चलाउनु हुँदैन। यो भरम चाहिँ हामीले कसरी प्रष्ट हुन सक्छौँ भनेदेखि हामीले ग्रहण लागेको बेलामा विभिन्न कुराहरू भन्छौँ नि, यसलाई छोडिदे, ए त्यो ग्रहण त्यसरी नलाग छोडिदे भनेर हामी अनावश्यक कुरा गरिरहेको छौँ नि। हो त्यस्तै कुरा हो। हामीले शरण लागेको बेलामा, शरण लागेको बेला होस् या शरण नलागेको बेला होस्, जुनसुकै समयमा पनि के गर्न सक्छौँ, मौरीलाई चलाउन सक्छौँ, जुनसुकै बेलामा गर्न सक्छौँ। मैले पालेका धेरै घारमध्ये म कुनै पनि समय हेर्दिनँ, चाहे शरण लागेको बेलामा होस् चाहे शरण नलागेको बेलामा होस्, जुनसुकै समय भए पनि म मौरीलाई के गर्छु, काट्छु, मौरी हेर्छु। अब शरण लागेको बेलामा मौरी हेर्नुहुन्छ कि हुँदैन भन्नाले अब जुन मौसम चेन्ज भइसकेपछि, गर्मी लागिसकेपछि, जाडो लागिसकेपछि तिनीहरूले छुटिने सम्भावना यति धेरै हुन्छ नि, त्यो समयमा चाहिँ तपाईँले शरण लागेको बेला हेर्नुहोस् नहेर्नुहोस् म भन्न सक्दिनँ, जेसुकै गर्नुहोस् तपाईँको आफ्नो खुसी गर्दा हुन्छ, यसमा कुनै पनि तुक छैन। कुराको हरेक विषय हुनसक्छ। हामीले अवश्य पनि शरणको बेलामा के गर्ने, शरण नलागेको बेलामा के गर्ने, शरणको बेलामा काट्दा के हुन्छ भन्ने भ्रमलाई चाहिँ हामीले यो विषयबाट चिरिरहेका छौँ। तपाईँका लागि महत्त्वपूर्ण, मेरो लागि महत्त्वपूर्ण, हजारौँ मान्छेका लागि के हुनसक्छ, यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। हामीले चाहिँ गाउँघरतिर प्रायः जसो भन्ने गर्छन्, शरण लागेको बेलामा मौरी नचलाए भाग्छन् तेरा, म हुँदैन भन्ने कुराहरू के हुन्छ त, धेरै मान्छेको के हुन्छ त कुराहरू भइरहेको छ। अब हामीले प्रायः जसो शरण लागेको बेलामा या नलागेको बेलामा, जुनसुकै समयमा जेसुकै भएको बेलामा पनि हामीले के गर्न सक्छौँ, मौरी चलाउन सक्छौँ। तर एउटा बेलामा चलाउनु हुँदैन कहिले त हामीले जाडो समयमा, मङ्सिर अन्तिम र पुस एरियामा हामीले कहिले पनि के गर्नु हुँदैन त, मौरी चलाउनु हुँदैन। यो समयमा मौरी चलायौँ भने के हुन्छ त, उनीहरूलाई हामीले काट्यौँ भनेदेखि उनीहरूलाई खानेकुरा हुँदैन। अब शरण लागिरहेको बेलामा पनि मैले मौरी हेरिरहेको छु, नलागेको बेलामा पनि हेरिरहेको छु।
जुनसुकै समय पनि मैले के गर्छु त मौरीलाई चाहिँ काट्ने गरेको छु। अझ तपाईँले गर्नै पर्ने काम भनेको सरन लागेको होस् नलागेको होस्, 15 दिनमा गर्मी सिजनमा कम्तीमा नि 15 दिनमा चाहिँ मौरीलाई हेर्नुहोस्, काट्नुहोस् भने होइन मैले, हेर्नुहोस्, जसले गर्दा उनीहरू छुट्टिन लागेको हुनसक्छ, भाग्न लागेको हुनसक्छ। त्यो समयमा तपाईँले के गर्नुपर्छ, मौरीलाई हेर्नपर्छ, जसले गर्दा मौरी के हुनसक्छ, भाग्नबाट जोगाउन सकिन्छ। सरन लागेको बेलामा मैले आजसम्म सधैँ मौरी हेरिरहेको छु, काटिरहेको छु, केही पनि भएको छैन। मैले अर्को समय के काम गरेँ भने सरन लागेकै समयमा हो कि होइन सरन लागेको थाहा भएन मलाई, सरन लागेको भन्ने सुनेको हो। त्यो समयमा मैले नयाँ घारहरू बनाएर राखेँ, ती घारमा पनि मौरी आए। भनिसकेपछि मेरो अनुभव र मेरो विचारमा यी चाहिँ के रहेछन् त, भ्रमहरू रहेछन्। सरन लागेको बेलामा चलाउनुहुन्न भन्ने चाहिँ मलाई ठम्मे भयो, भ्रम छन्। अब तपाईँलाई प्रायःजसो गाउँघरमा सुनिने कुरा भनेको सरन लागेको बेलामा चाहिँ मौरीलाई छोयो भनेदेखि मौरी भागेर जान्छ, मौरी राम्रोसँग मह लाउँदैन। अवश्य पनि तिनीहरूलाई त पटक पटक 15 दिनमा त रेखदेख गरिराख्नुपर्छ। तिनीहरूले खानेकुरा छ कि छैन, तिनीहरूले राम्रोसँग मह लगाइरहेको छ कि छैन, राम्रोसँग काम गरिरहेको छ कि छैन, कर्मी मौरीहरू के गरी काम गरिरहेका छन्, भित्र रानो नभएर एकदम झगडा गरेर पो काम गरिरहेका छैनन् कि, त्यो कुरा थाहा पाउनका लागि भने पनि सरन होस् नसरन नहोस् जुन समय पनि काट्न सकियो। अब रह्यो कुराको विषय, मौरीहरू प्रायःजसो हामीले अनुकूल हुने ठाउँमा राख्न पर्यो, घाम लाग्ने ठाउँमा राख्न पर्यो, चिसोबाट जोगाउनु पर्यो सिजन छ भनेदेखि। र तिनीहरूलाई खाना समय, यदि खाने समय पुसमा छैन भनेदेखि तिनीहरूलाई मह राख्न सकियो र गर्मी समयमा पटक पटक हेर्न सकियो, यति गर्न सकियो। तर व्यवसायिक ढङ्गले पालिरहेका मान्छेहरूले त झन् सधैँ हेरिरहेका हुन्छन्। उनीहरूले 500, 200, 150, हजारौँ घारहरू हुन सक्छन्। त्यो घारलाई चाहिँ उनीहरूले प्रत्येक दिन रेखरेख, एकै दिन सबै रेखरेख गर्न भ्याइँदैन, त्यो भएर प्रत्येक दिन उनीहरूले 2टा, 4वटा, 5वटा, 8वटा घारहरू हेरिरहेका हुन सक्छन्। त्यो समय त सरन पनि हुनसक्छ, नहुन पनि सक्छ, जे पनि हुनसक्छ। त्यसैले गर्दा अब हामीले के गर्न सक्छौँ भने सरन लागेको समय पनि नलागेको समय पनि जुनसुकै समय होस् त्यो शरणसँगको सम्बन्ध नराख्दा पनि हुन्छ भन्छु म चाहिँ है। कतिपय कुराहरू मान्छेले भ्रम गरिरहेका कुराहरूले चाहिँ मान्छेलाई असर गरिरहेको हुनसक्छ। कहिलेकाहीँ गर्नुहुन्न भनेको काम गरिराख्दाखेरि त्यो चाहिँ संयोग मिल्छ क्या, त्यो घटना भइरहेको हुनसक्छ। त्यस्तै घटना तपाईँलाई पनि त्यो मौरी काट्दाखेरि भागेको, कहिलेकाहीँ भागेको हुनसक्छ, त्यो घटना तपाईँलाई मिलेको हुनसक्छ र त्यो मान्छेले बाहिरी मान्छेहरूले के गरेका छन् त्यो भनिरहेका हुनसक्छन्। अब त्यसैले गर्दा तपाईँले पनि त्यो कुराहरूको चासो नगर्नुहोस्। सरन कुन समय लाग्छ, सरन कुन समय लाग्दैन, जहिलेसुकै लाग्न सक्छ, जहिलेसुकै नलाग्न सक्छ। त्यो कुरालाई तपाईँले वास्ता नगर्ने, मौरीहरूलाई भएका घारहरूलाई पटक पटक निरीक्षण गरिराख्ने, तिनीहरूले काम कसरी गरिरहेको छ, काम गरेका छन् कि छैनन्, मौरी कति छन्, अरिगाल पस्यो कि लगायत माकुराहरू छन् कि, त्यो जुनसुकै समय पनि तपाईँले रेखदेख गर्नुहोस्। जुनसुकै समय पनि काट्दा हुन्छ, म फरक पर्छ म भन्दिनँ, तपाईँलाई संयोग हुनसक्छ, त्यो संयोग लाग्छ तपाईँलाई, त्यो होइन सरन लागेकोलाई काट्नै हुँदैन भन्ने लाग्छ भने पनि तपाईँ नकाट्नुहोस्, केही छलेर काट्नुहोस्। तर म चाहिँ भन्छु त्यो समयले खासै फरक पर्दैन। अब पहिला पहिला मेरा हजुरबुवाले पनि पालेका 10-15 घारहरूमा उहाँले पनि शरणमा हेर्नु हुँदैन है केटा भन्नुहुन्थ्यो। तर म अहिले आएर चाहिँ म चाहिँ आफू चाहिँ अहिले भएका 10-15 20 घार अझै पनि छन् मसँग, मौरी मुढे घार छन्, खोपे घारमा छन्, लगायत विभिन्न घारहरूमा छन्। ती घारमा भएका मौरी चाहिँ म चाहिँ रेखदेख प्रायः जसो सबै समय गर्छु। पुस र माघमा चाहिँ म खासै गर्दिनँ तिनीहरूलाई, किनभनेदेखि जाडोको समय उनीहरूलाई खानाहरू हुँदैन, बरु चास्नीहरू हामीले बाहिर अलिकति थोरै राखिदिन सक्छौँ। तर यस्ता मुढे घारहरूकाले खासै चास्नीको वास्ता पनि गर्दैनन्, उनीहरू चाहिँ पहिला अलिक स्टक छोडिदिनुपर्छ त्यो घारमा र त्यसपछि उनीहरूले आफै खान सक्छन्। अब हामीले अन्तिम निष्कर्ष के निकाल्नुपर्छ भने सरन लागेका बेलामा होस् नलागेको बेला वास्ता नगर्नुहोस्, तर मौरीलाई चाहिँ धेरैभन्दा धेरै बढाउने प्रयास गर्नुहोस् र समय समयमा हेर्ने प्रयास गर्नुहोस्। छुटिने समयमा छुटिएर जान सक्छ, तपाईँले हेरिदिनु भएन, सरन लागेको छ भन्नुहोला, अनि मौरी हेरिदिनु भएन, छुट्टी भागेर मौरी खान्छन्, पर पर कहाँ कहाँ जान्छन् थाहै हुँदैन, छुटिएर जान्छन्। हो, त्यो छुटिन नदिनका लागि तपाईँले मौरीलाई भाग्न नदिनका लागि तपाईँले नयाँ घरहरूमा पनि ती छुटिने बेला भएका रानीकोष तयार भइसकेका घरलाई चाहिँ टक्क छुट्याउन सक्नुहुन्छ। त्यसै गरेर तपाईँले सरन र फरन तपाईँले नहेर्नुहोस्, ठ्याक्क आफ्नो मौरीलाई के गर्नुहोस् त, छुट्याउने प्रयास गर्नुहोस्। यो गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। सरन भन्नुहोला, अर्को भन्नुहोला, गर्दा गर्दै तपाईँको समय चैट हुन्छ, मौरी पनि चैट हुन्छ, भाग्छन्, जसले गर्दा तपाईँ घाटै घाटामा हुनुहुन्छ। त्यसैले गर्दा तपाईँले पनि आगामी दिनमा मैले बनाएको भिडियोमा महत्त्वपूर्ण कुराहरू अटाइरहेका छन्, अटाउने छन् भन्दै तपाईँले सरन लागेको बेलामा तपाईँलाई यदि के लाग्छ विचारमा म चाहिँ भन्न सक्दिनँ, कमेन्ट गर्नुहोस्। तर म चाहिँ भन्छु सरन लागोस् नलागोस् जुनसुकै समय पनि मौरी काटिदिनुहोस्, हेरिदिनुहोस्, रेखदेख गरिदिनुहोस्, खासै फरक पर्दैन। म सरन लागेर त मौरी छुनै हुँदैन भन्छन्, अवश्य पनि छुनुहुन्छ नि, किन छुनु हुँदैन? छुनुहुन्छ, रेखदेख गर्नुहुन्छ। म त काट्छु नै, काट्नु पनि हुन्छ, तर नहुँदैन भन्ने लाग्छ भने नगर्नुहोस्, दुई चार दिन छल्नुहोस्। तपाईँलाई संयोग मिलेको हुनसक्छ, कहिलेकाहीँ भागेका हुनसक्छन् त्यो समय काटेको भनेर, तर त्यो चाहिँ गलतै कुराहरू हुन् भन्ने मलाई लाग्छ भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हजुरलाई कमेन्ट गर्नुहोस् कस्तो लाग्छ यो भिडियो, लाइक गर्नुहोस्, यदि यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्दै यो भिडियो त बिदा हुन चाहन्छु। हस्त नमस्ते।